भिडभाड भयो भने कसैको पर्स हराउने, मोबाइल हराउने हुन्छ।
यो त पहिल्यै गर्नुपर्ने कुरा हो, दूरदर्शिता नभएको हुनाले यिनीहरूले केही पनि गर्न सकेनन्।
बिचमा पिच बाटो कति रहन्छ भन्ने जिज्ञासा हुनसक्छ। 8 मिटर बाटो चाहिँ अझै पनि गाडी हिँड्ने बाटो कायम रहन्छ। अर्थात् प्राविधिक भर्खरै हामीलाई इन्जिनियरले दिएको जानकारी अनुसार 8 मिटर बाटो भनेको दमकल पनि आवत जावत गर्न मिल्ने खालको बाटो हो, ठुलै बाटो बाँकी रहन्छ।
काम हेर्ने हो, बालेन शाह कस्तो हुनुहुन्छ त्यो थाहा छैन, तर काम चाहिँ राम्रो लाग्छ क्या उहाँको।
एकदमै के भन्नु,
उहाँको लागि त म साह्रै धन्यवाद दिन्छु। म धेरै राम्रो काम गर्नुभयो होइन। अहिलेसम्म जहाँ उहाँले हात हाल्यो होइन, सबै काम गरेर सबै राम्रो छ।
कसैलाई अप्ठ्यारो भएको छैन, विरोध कसैले गर्नु पर्दैन, विकास गर्न सबैले हुन्छ।
बालेन शाह त एकदमै राम्रो।
विशेष गरी अहिले 5 फिट दायाँ र 5 फिट बायाँ यो फुटपाथ बढाइएको हो र त्यो सँगसँगै 1 फिट चाहिँ साइड ड्रेन जुन चाहिँ पानी बग्न चाहिन्छ त्यो अर्को फिट रहन्छ, भनेको 6 फिट दुवैतर्फ बढ्ने काम भइरहेको छ।
पेटीमा जाँदाखेरि यस्तो ढक्क गरेर जाने के मान्छेहरू।
र बालेनजीले जुन चाहिँ नि भिजन ल्याउनु भएको छ त्यो धेरै राम्रो छ। यहाँ मात्रै होइन, सबै ठाउँमा गर्नुपर्छ।
आज दोस्रो दिन पनि मेयर बालेन शाहको डोजर न्यु रोडमा चलिरहेको छ। नमस्कार, म कृष्ण कटेल। फुटपाथ विस्तारको काममा महानगरपालिकाले छलाङ मारिरहेको छ। न्यु रोडदेखि जुद्ध शमशेरको शालिगसम्मको यो न्यु रोड क्षेत्रको बाटो फराकिलो बनाउने काम भइरहेको छ। विशेष गरी पैदल यात्रुहरूको बाटोलाई दायाँ बायाँ दुवैतर्फ फराकिलो बनाउने काम भइरहेको छ।
अष्टबहादुर महर्जन।
ए हजुर, यहाँको पुजारी हुनुहुन्छ?
पुजारी हजुर।
ए यो हाम्रो इन्द्रचोकको मन्दिर के भन्छ, के मन्दिर भन्छ यसलाई?
आकाश भैरव।
ए आकाश भैरवको मन्दिर।
हजुर
यो जुन नयाँ सडकमा न्यु रोड भनौँ अथवा नयाँ सडक है, यसमा चाहिँ जुन महानगरले फुटपाथ बढाइरहेको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँहरू?
हजुर, नयाँ सडक भन्छ पुरानो। हजुर, अब हुनु त राम्रै छन् होइन, फुटपाथ बढाएको बापतमा मान्छे फुटपाथमा हिँड्नलाई सजिलो भयो, पसलवालाको लागि पनि राम्रो भयो, गाडी पास भइरहन्छन्, जाम पनि हुँदैन अब त्यति, पहिला जस्तो जाम पनि हुँदैन अब।
हजुर हजुर, हो। अब त्यसरी फुटपाथ बढाएपछि त पार्किङ गर्ने पहिलेको जस्तो ठाउँ रहेन नि फेरि, हो?
रहेन नि त, त्यो नरहेकै ठिक हो।
नरहेकै ठिक हो?
अब हुन त उहाँले पनि कमाएर खानुपर्ने हो।
ए हजुर,
अब ठाउँ ठाउँमा हुन्छन् त पार्किङ सार्किङ गर्ने त हुन्छन्।
हो हो
मेरो विचारमा त अघि मैले भने जस्तै जुन पहिला पार्किङ गरेको त्यो पैसा उठाएको कसले खायो, मेन कुरा त्यो नगरपालिकाभित्र गएको छ कि छैन
हो हो हो, ए हो, हिसाब किताब क्लियर हुनु पऱ्यो नि, जनतालाई थाहा हुनु पऱ्यो।
क्लियर हुनु पऱ्यो नि, जनताले थाहा, सबैले थाहा हुनु पऱ्यो त्यसको कुरा होइन।
हजुर, अब यो न्यु रोड फेरि तपाईँको देशैभरिको मान्छेहरूको चाहिँ ओहो केही राम्रो सामान अथवा हेरौँ सामान होलसेल भन्ने बित्तिकै न्यु रोड सम्झिन्छन् होइन?
त्यो विचार छ मेरो चाहिँ। न्यु रोड
दसैँ तिहारमा त लाखौँ मान्छेहरू हिँड्छन् भनेपछि त अहिले हिँड्ने बाटो पनि।
त्यही कारण पनि यो फुटपाथ बढाएको राम्रो, सबभन्दा राम्रो त्यही हो।
हजुर,
अब हरेक चिज होलसेल पनि यतै छन्, होलसेल जाने मान्छे पनि, गोदाममा जाने मान्छे सबै यही फुटपाथबाट हिँड्नुपर्छ।
ए
पार्किङ भएन त्यो, मान्छे हिँड्ने ठाउँ छैन, पार्किङ बढी भयो।
हजुर, ए
अहिले फुटपाथ बढाइसकेपछि मान्छे फुटपाथबाट हिँड्नु पाइयो।
ए यो राम्रो छ त्यसो भए।
मेरो विचारमा चाहिँ राम्रो छ, हरेकजना जनताले सबैले राम्रै भन्छ।
ए ए अब
मेरो।
सरिता ओझा।
यो मान्छे हिँड्ने फुटपाथ अलि फराकिलो बनाऊ, मान्छे धेरै हिँडुन्, व्यापार धेरै होस् भन्ने चाहना छ बालेनको पनि होइन? यो ठिक छ काम?
राम्रो छ।
के भन्नुहुन्छ?
के भने यो अझै राम्रै गर्दै जानुहोस् भन्छु।
ए मोबाइल हराउने चोरी पनि हुन्छ।
हजुर हुन्छ। बाटो फराकिलो भएर राम्रो भयो।
हस्, thank you.
मेरो गीतामणि पाण्डे, म कलङ्की घर हो मेरो।
ए कहाँदेखि आउनुभयो? ए कलङ्कीबाट। न्यु रोडमा जसरी मान्छे हिँड्ने बाटोलाई बालेन शाहले फराकिलो बनाउँदैछन् नि, यो ठिक छ, आवश्यक हो?
एकदम यो अति आवश्यक थियो, अति आवश्यक थियो।
हजुर,
किनभने तपाईँको यो थियो, अब त्यहाँबाट यता हुने बित्तिकै यो ग्राहकहरूलाई पनि यहाँ बसेर सामानहरू बाहिरबाट किन्दा पनि ठिक छ, तर गाडीको बाटो सानो त छैन, फेरि डबल रोड त छँदैछ।
हो, हजुर,
अब अगाडिको मेयरहरूले गर्नुपर्ने कुरा हो यो।
हो,
र यिनीहरूले चाहिँ यो कुनै सोच पनि नभएको, भिजन नभएको मान्छे भएको हुनाले यो हुन सकेन। फुटपाथ भनेको विदेशतिरको हामीले चाहिँ नि मिडियामा हेर्दाखेरि अथवा विदेश गएर आउँदाखेरि पनि तपाईँको रोडभन्दा चाहिँ नि ऊ के अरे तपाईँको चाहिँ फुटपाथ ठुलो हुन्छ।
मान्छे हिँड्ने,
अब यहीँ हेर्नु न, अब देखिरहनु भएको छ नि, छर्लङ्गै छर्लङ्गै देखिएको छ होइन।
प्याका प्याक छ। ओहो,
त्यसले गर्दाखेरि यो फुटपाथको अति आवश्यक छ। यहाँ न्यु रोडमा मात्रै होइन, सबै ठाउँमा गराउन। कलङ्की तपाईँको चाहिँ नि के अरे चाबेलतिर, कोटेश्वरतिर तपाईँको चाहिँ गङ्गापुरतिर सबै ठाउँमा यो अति आवश्यक छ।
हो, कोटेश्वर होस्, चाबेलतिर होस्, ओहो,
र बाटो भनेको हेर्नुहोस्, कुनै पनि सहरमा बजारमा किनमेल गर्नुको लागि मान्छेहरू गाडी एक ठाउँमा राखेर हिँडेर जाने सिस्टम छ जहाँ पनि अन्यत्र अरू देशमा मुलुकमा पनि हो कि होइन। त्यसले गर्दाखेरि यो अति आवश्यक छ। बालेनजीलाई धन्यवाद।
बालेन शाहले न्यु रोडमा कति रोड बढाएका हुन् अथवा फुटपाथ बढाएका हुन् भन्ने जिज्ञासा सबैलाई हुनसक्छ। अब वारपार फुटपाथ चाहिँ विशेष गरी झन्डै 4 मिटरको हुनेछ, त्यो भनेको पर्याप्त मानिसहरू हिँड्नको लागि सहज हुनेछ।
मेरो नाम विद्या श्रेष्ठ हो।
ए हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म अहिले आउन चाहिँ इमान्डोलदेखि आएको हो।
ए
अब हुन त यहीँको काठमाडौँकै बासिन्दा हुँ। अब यो मन्दिर हामी केटाकेटीदेखि नै आउँछौँ।
ए ओ ह्याप्पी बर्थडे हजुर।
अब आज मेरो बर्थडे भएको भएर Thank you.
हिजो मेरो बर्थडे, आज तपाईँको
ए आज बर्थडेको दिन भएको भएर अब हाम्रो मनमा कस्तो भने भगवान् दर्शन गरेपछि हाम्रो हरेक दुःख कष्ट पिरलाई चाहिँ नाश गर्नुहुन्छ भन्ने हाम्रो सोच परम्परादेखि आएको भएर अरू नगरे नि गर्नु नसके पनि भगवान्को चाहिँ भक्तिभाव भएको भएर भगवान्को दर्शन गर्न यहाँसम्म आएको हामी।
हो हो एकदमै राम्रो। अब नयाँ सडकमा न्यु रोडमा चाहिँ जसरी फुटपाथ बालेन शाहले मान्छे हिँड्ने बाटोलाई फराकिलो बनाउँदैछन्, त्यो ठिक छ कि छैन त?
हजुर, एकदमै ठिक छ। किनभने पनि यहाँ अब विरोध गर्ने मान्छे को हुनुहुन्छ भने जसको पसल नजिक छ उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो हुन त कुनै पनि काम गर्दाखेरि कोही मान्छेलाई राम्रो हुन्छ भने कतिलाई चाहिँ अप्ठ्यारो अवश्य नै हुन्छ। यो 100% 100 सबैलाई राम्रो हुँदैन, तर उहाँले पनि अलिकति बुझिदिनुहोस्। केही समय उहाँहरूलाई गाह्रो होला, तर पछिको दिनमा त राम्रो नै हुन्छ। तर म त एकदम बालेन शाहको फ्यान पनि हो। मेरो माइती छेउ नै हुनुहुन्छ कि बालेन शाह पनि।
ए हजुर हजुर।
तर बालेन शाहले धेरै राम्रो काम अलि हामी अलिक कोही कोहीले चाहिँ नबुझिदिनु मात्रै भएको हो। राम्रो गर्नु सबैले हुन्छ, नराम्रो मात्रै गर्नु कसैले हुँदैन। म त एकदम खुसी छु, राम्रो छ कि आफ्नो सहर राम्रो होस्, कसलाई चाहँदैन काठमाडौँ भने।
कतिपयले फेरि नेताहरूले त बालेनको विरोध गर्छन्।
अब त्यो नेताहरू त अब त्यस्तै हो के, विकास गर्न कुनै पनि पार्टी मान्छे हौँ हामी सबैजना, सबैलाई राम्रो चाहिएको छ, पार्टी जुनसुकै होस्, तर जो व्यक्तिले राम्रो गर्छ वो व्यक्तिको समर्थन गर्ने हो क्या हामीले।
खुट्टा तान्नेको जहाँ पनि हुन्छ नि।
पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने होइन।
थप सुझाव के दिनुहुन्छ मेयरलाई? अब 33 वर्षको मान्छे बालेन शाह होइन, इन्जिनियर पनि हुनुहुन्छ।
हरेक ठाउँमा खोला नाला सबै खोल्यो, खोला सबै। अस्ति अन्नपूर्ण चोकमा पनि 55 जना मान्छे पठायो, डोजर पठाए, सबै पानी खोलियो। हरेक ठाउँमा त्यसो गरेको छ नि त।
ए हो हो, डुबान हुन्छ त्यहाँ पनि अन्नपूर्ण चोकमा।
त्यहाँ पनि डुबान हुन्छ, 3-3 फिट माथि आउँछ, त्यो सबै खोलियो।
हो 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 अह
त्यही कारण हरेक ठाउँमा देख्नु पनि देखिरहेको छ। हामी हाम्रो अन्नपूर्ण चोकमा घर हो होइन, चौमटी, त्यहाँ पनि सबै खोल्यो राम्रो।
ए हजुर
अनि त्यो भच्चाखुसी छ नि, सुवा भगुटी त्यहाँ पनि सबै फोहोर सरसफाइ गरिदियो।
हो बच्चा खुसी हो, सरसफाइ
त्यही राम्रो नि, मेरो विचारमा त्यही राम्रो लाग्छ।
ठिक छ। हस् धन्यवाद, हस् thank you.
कोही पनि पहिला पहिलाको मेयरहरूले कसैले केही पनि गर्नै सकेको छैन। अब हाम्रो त ईश्वरमान मेयर हो, उहाँले केही पनि अझै
हो हो अध्यक्ष, ए हो हस् धन्यवाद।
हस् त ल।
मेरो तुलसी माया महर्जन,
ए तुलसी माया महर्जन, हजुरलाई पनि एक दिन ढिलो,
म यो पालो माइतीमा यहाँ आएको पालो हाम्रै त्यो हो।
ए एक दिन ढिलो भयो नि हजुरलाई जन्मदिनको शुभकामना।
Thank you, धन्यवाद।
अब नयाँ सडक न्यु रोड आफैमा एउटा ऐतिहासिक सहर हो होइन, यहाँको संस्कृति सभ्यता जात्राको एउटा पर्वको थलो हो। यहाँ अहिले जुन मान्छे हिँड्ने बाटोलाई फराकिलो बनाउँदैछन् मेयर बालेन शाहले, यो ठिक छ त?
हजुर, एकदम ठिक छ, एकदम राम्रो बनाउनु भयो। पहिला खोइ चर्चितै ऊ भएन त्यो बालेन। तपाईँले पत्रकार गरेको त कति हेर्ने हेर्ने, ए दिनकै दिनकै त्यही हेर्ने, दिनकै खालि तपाईँको स्वर मात्रै सुन्न त्यो ल ठ्याक्कै तपाईँ आयो भने थाहा हुन्छ।
ए हेर्नुहुन्छ ल, धन्यवाद। ए खुसी लाग्यो। र अर्को कुरा सुझाव के छ त, अब के गर्नुपर्छ काठमाडौँ?
है एकदम सुझाव अब सबै राम्रो गर्दै जाउनु होइन। र अब यो अहिले त एकदम फराकिलो भयो, असन पनि धेरै राम्रो भयो।
मान्छे हिँड्ने गल्ली अलि फराकिलो।
रेणु श्रेष्ठ, म बानेश्वरदेखि आएको।
ए हजुर कहाँदेखि आउनुभयो? ए बानेश्वरदेखि।
यहाँ काकाहरूको देउता पालो भएर यहाँ यसो भित्र पसेको ढोक्नलाई।
ए
आवश्यक छ नि, एकदमै भिड भयो नि अहिले, पहिला जस्तो होइन अहिले होइन। हामी त यहाँ पेटीमा जाँदाखेरि पनि यस्तो धक्का गरेर जाने के मान्छेहरू।
हजुर
अहिले ठुलो भयो भने चाहिँ यस्तो हुँदैन नि त्यस्तो, त्यही भएर चाहिँ ठुलो भएकै राम्रो छ।
बानेश्वरबाट आउनुभयो।
बानेश्वरबाट आएको।
बालेन शाहले कस्तो बनाएका छन् बानेश्वर?
ए एकदम राम्रो नि बालेन शाहले त गरेको, उसको काम त सबै राम्रो होइन, अझै चाहिँ प्रगति गर्दै जानुहोस् होइन, राम्रो राम्रो कामहरू।
हजुर यति बेला हामीले देखिरहेको यो काम चाहिँ विशेष गरी 5-5 फिट चाहिँ फुटपाथको विस्तार भइरहेको छ। पुरानो बार तपाईँले देख्न सक्नुहुन्छ, त्यो बारभन्दा अब नयाँ 5 फिट चाहिँ यता फुटपाथ बढ्नेछ। त्यो बाहेक अर्को 1 फिट साइड ड्रेन हुनेछ र वारीपारी त्यसै गरी बढ्नेछ। समग्र दुवैतर्फ 10 फिट बाटो चाहिँ आम मानिसहरूको हिँड्नको लागि, पैदल यात्रीको लागि बनाइँदैछ।
मेरो पहला थापा।
ए हो, के काम गर्नुहुन्छ?
म अहिले केही गर्दिनँ काम त, अब अलिक बिमारी छु अनि केही गर्दिनँ, यस्तै बस्ने हो, यसो हेर्ने घुम्ने।
न्यु रोडमा हुनुहुन्छ है, अगाडिपट्टि बाटो बनाउँदैछन् बालेन शाहले।
हजुर हजुर, बाटो बनाउँछन् शाहले। हजुर।
ठिक छ, एकदम राम्रो छ, एकदम ठिक छ। बाटोघाटो बनाएको छ, साँघुरोलाई फराकिलो बनाएको छ होइन, एकदम राम्रो छ। एकदम फराकिलो चाहियो हो।
पैदल हिँड्ने मान्छेलाई बाटो अलिक फराकिलो चाहियो भनेर बनाउँदैछ हो
अब पैदल हिँड्ने मान्छेलाई अब अलिक फराकिलो चाहियो नि त, साँघुरोमा ठोसिएर लड्छ। एकदम राम्रो छ यो, राम्रो छ, एकदम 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 धन्यवाद छ।
है। के भन्नुहुन्छ त उहाँलाई? हामी देखिरहेका छौँ न्यु रोडको यो उल्लासजनक वातावरण अथवा आम मानिस जसले यति बेला महानगरपालिकाको यो कामको तारिफ गरिरहेका छन्, जो हिजो यो फुटपाथको साँगुरो बाटोमा कतिपय हिंसामा पनि पऱ्यो होला, कतिपय एउटा झगडाको इस्यु पनि बन्यो होला, कतिपय हिँड्दाखेरि ठेलमठेल भएर लडे पनि होला। त्यो खालको अवस्था रहिरहँदाखेरि अलिकति बाटो अझै चौडा गरिरहँदाखेरिको अवस्थामा पक्कै पनि यहाँको स्थानीयदेखि व्यापारीदेखि सम्पूर्ण यात्रुहरूलाई पनि, पैदल यात्रुहरूलाई अवश्य नै फाइदा पुग्नेछ।